वर्षअघि प्रदर्शन भएको चलचित्र मञ्जरी मार्फत चलचित्र क्षेत्रमा आएका गौरव पहाडीले यो अवधिमा झन्डै एक दर्जन चलचित्रमा अभिनय गरिसकेका छन्। मञ्जरीपछि होस्टल, उत्सव, अर्धकट्टी, ग्याजलु जस्ता चलचित्रमा अभिनय गरेर प्रशंसा कमाइसकेका गौरव प्रदर्शनको तयारीमा रहेका चलचित्र रातो घर, कुम्भकर्ण, पसिना, क्याफे आदिमा पनि मुख्य अभिनेताका रूपमा देखिनेछन्। केही विज्ञापन, म्युजिक भिडियो तथा नाटकमा समेत अभिनय गरिसकेका गौरव यो वर्ष झन्डै आधा दर्जन चलचित्रमा सक्रिय हुनेछन्। गायक हेमन्त राणाको लोकप्रिय गीत साइलीका अभिनेता गौरव उक्त भिडियो निर्माण गर्ने आफ्नै कम्पनी जीएच इन्टरटेनमेन्टबाट चलचित्र निर्माणमा समेत सक्रिय हुँदैछन्। 5 फिट 10 इन्च अग्ला यी अभिनेताले साप्ताहिक मार्फत आफ्ना केही सेक्रेट सार्वजनिक गरेका छन्। फुटबलर। अभिनयपछि फुटबल खेल मेरो रोजाइको क्षेत्र हो। विद्यालयमा अध्ययनरत छँदै मैले विभिन्न प्रतियोगितामा सहभागिता जनाइसकेको छु। अहिले पनि सातामा 2-3 पटक म घर नजिकैको फुटसलमा पुगेर फुटबल खेलिरहेको हुन्छु। म प्राय फरवार्डमा रहेर फुटबल खेल्छु। अभिनेता नबनेको भए सम्भवतः म फुटबल खेलाडी नै बन्थेँ कि। नङ टोक्छु। बेला बेला नङ टोक्ने मेरो असाध्यै नराम्रो बानी छ। सानैदेखि लागेको बानी आजसम्म छुट्न सकेको छैन। मानिसहरू प्राय टेन्सन भएका बेला, चिन्ता लागेका बेला नङ टोक्छन्। मलाई भने फुर्सद भयो कि नङ टोक्न मन लाग्छ। बुबा आमाले मेरो यो बानी हटाउने सक्दो प्रयास गर्नुभयो, तर अहिलेसम्म सफल हुनुभएको छैन। म कहिल्यै नेल कटर प्रयोग गर्दिनँ भन्दा पनि हुन्छ। खुट्टामा कालो धागो। झन्डै 12 वर्षदेखि मैले आफ्नो देब्रे खुट्टामा कालो धागो बाँधेको छु। पहिलो पटक आमाले मन्दिरबाट ल्याउनु भएको उक्त धागो बाँधेको करिब 8 वर्षपछि चुडियो। धागो चुडिएकाले नै हुन सक्छ। त्यो अवधिमा मैले कुनै पनि नयाँ कामबाट प्रस्ताव पाइनँ। झन्डै एक महिनापछि आमासँग यो कुरा सेयर गरेँ। उहाँले सोमबारको दिन पारेर मन्दिरमा पूजा गरेर अर्को कालो धागो खुट्टामा बाँध्न दिनुभयो। संयोग कस्तो रह्यो भने त्यही साँझ मलाई चलचित्र रातो घरबाट अभिनयको प्रस्ताव आयो। आज पनि मेरो खुट्टामा त्यो धागो यथावत छ। लक्ष्मीको तस्बिर। झन्डै 10 वर्षअघि एउटा पूजामा प्रसादका रूपमा आमाले लक्ष्मी माताको सानो तस्बिर दिनुभएको थियो। पाएकै दिन मैले उक्त तस्बिर आफ्नो वालेटमा राखेँ। आजसम्म मैले दर्जनौँ वालेट परिवर्तन गरेँ, तर त्यो तस्बिर सधैँ मेरो वालेटमा हुन्छ। वालेटमा उक्त तस्बिर भएपछि म एक प्रकारको आनन्द महसुस गर्छु। मुम्बईको यात्रा। व्यवस्थापनमा स्नातक उत्तीर्ण गरेपछि म अभिनयको प्रशिक्षण लिन मुम्बई गएँ। सन् 2007मा मुम्बईकै किशोर नमित एक्टिङ ल्याबमा एउटा कोर्स गरेँ। कोर्स सम्पन्न भएपछि मुम्बईमै बसेर सङ्घर्ष गर्न मन लाग्यो। त्यस क्रममा मैले भोजपुरी चलचित्र कानुन हमार मुट्ठी मेमा खलनायकको भूमिका निर्वाह गरेँ। त्यस क्रममा दुई चारवटा विज्ञापनमा समेत अभिनय गरेँ। मिथुन चक्रवर्तीका माइला छोरा रिमोसँग राम्रो दोस्ती पनि भयो। 4 वर्षे सङ्घर्षबाट धेरै कुरा सिकेपछि म स्वदेश फर्किएर नेपाली चलचित्रमा सक्रिय भएको हुँ।